हाई, हेलो, नमस्ते, welcome back to our channel. फेरि पनि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले चाहिँ सातवटै प्रदेशको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भ्याकेन्सी अनाउन्समेन्ट भनेर दिएको छ। One of the Nepalese leading national labour development bank, Shangri-La Development Bank Limited, is seeking to fill the following job openings भनेर दिएको छ। पोजिसन भनेर दिएको छ ट्रेनी र कन्ट्र्याक्टको लागि। लोकेसन भनेर दिएको छ। Branches inside different district under Koshi, Madhesh, Bagmati, Gandaki, Lumbini and Karnali province भनेर दिएको छ। यी दिएको प्रदेशहरूको जिल्लाहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। एजुकेसन क्वालिफिकेसन भनेर दिएको छ। ट्रेनीको लागि ब्याचलर लेभल भनेर दिएको छ। प्रिफरेबल फ्रम म्यानेजमेन्ट फ्याकल्टी भनेर दिएको छ। तपाईँहरूले चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ र बिबिएस पढ्नु भएको छ भने यसमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। कन्ट्र्याक्टको लागि इन्टरमिडिएट +2 भनेर दिएको छ। प्रिफरेबल फ्रम म्यानेजमेन्ट फ्याकल्टी भनेको छ। तपाईँहरूले चाहिँ +2 पास गर्नुभएको छ र म्यानेजमेन्ट सब्जेक्ट लिएर पास गर्नुभएको छ, यसमा एप्लाई गर्न सक्नुहुनेछ। एज भनेर दिएको छ। ट्रेनीको लागि below 26 year on deadline day भनेर दिएको छ। भ्याकेन्सी एप्लाई गर्ने मितिसम्ममा 26 वर्ष पुरा भएको। कन्ट्र्याक्टको लागि below 30 years on deadline day भनेको छ। भ्याकेन्सी एप्लाई गर्ने मितिसम्ममा चाहिँ 30 वर्ष पुरा भएको भनेर दिएको छ। रिक्वायरमेन्ट भनेर चाहिँ फ्यु भनेको छ। मार्क्स सङ्ख्या चाहिँ केही भनेको छ। डकुमेन्ट टु बी सबमिटेड भनेर दिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू भनेर update resume, transcript to latest educational qualification, equivalent certificate in case of degree obtained from foreign university भनेर, passport size photograph and copy of citizenship भनेर चाहिँ दिएको छ। रिक्वायरमेन्ट फेजेस छनौट गर्ने प्रक्रिया भनेर exam, online questionnaire, group discuss, interview भनेर दिएको छ। टु एप्लाई भनेर दिएको छ। तपाईँहरूले चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ। यो तल दिएको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गर्ने लास्ट डेट भनेर दिएको छ। 2081 भाद्र 14सम्ममा चाहिँ तपाईँहरूले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुनेछ। क्राइटेरिया फर एप्लिकेसन रिजेक्सन भनेर दिएको छ। आवेदन फारम अस्वीकार गर्ने कारणहरू भनेर दिएको छ। एमा दिएको छ application receive after 15 days of vacancy announcement भनेर। विज्ञापन प्रकाशन भएको मितिले 15 दिन पछाडि प्राप्त भएका आवेदनहरू अस्वीकार हुनेछ भने चाहिँ दिएको छ। बीमा दिएको छ application without the required document भनेर दिएको छ। माग गरेको डकुमेन्ट बिना एप्लाई गरेको आवेदन अस्वीकार हुनेछ भनी दिएको छ। सीमा दिएको छ CVs that don't meet the aforementioned criteria भनेर। नोट भनेर दिएको छ। एकमा दिएको छ only successful candidate from previous phases will be eligible for next phases भनेर दिएको छ। दुईमा दिएको छ preference will be given to the candidates who is local resident to respective location भनेर दिएको छ। सो विज्ञापनबारे के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।